साथीहरू, यहाँ चाहिँ यो सिद्ध बाबा मन्दिर है, यो सिद्ध बाबा मन्दिर छ। अब म चाहिँ यतापट्टिको दृश्य पनि यसो देखाउँछु है त। यस्तो छ है यो सिद्ध बाबामा चाहिँ यतापट्टि, यता पारिपट्टिको दृश्य यस्तो छ भने ल यहाँ चाहिँ टक्क गाडीहरू चाहिँ हिँडिरहेका छन्। यो सिद्ध बाबालाई चाहिँ यो माथि माथिसम्म पनि यस्तो छ है साथीहरू। यहाँदेखि चाहिँ सिद्ध बाबाको सुरुङ मार्ग चाहिँ यहाँदेखि हो है त साथीहरू। ल हेर्नुहोस्, यस्तो छ।
हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ म चाहिँ न्यू डे न्यू भ्लगको साथमा चाहिँ हजुरहरूसँगै उपस्थित भइसकेको छु। साथीहरू, के छ हजुरहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै म चाहिँ आज यसरी चाहिँ एउटा भ्लग चाहिँ बनाउँदैछु साथीहरू। ल हेर्दै जानु होला के कस्तो लाग्छ हजुरहरूलाई, हेर्दै जानु है साथीहरू। अनि कहाँ कहाँ जहाँ गइन्छ सबै कुरा चाहिँ म देखाउँदै जानेछु साथीहरू। ल हेर्दै जानुहोस् है त।
लो है साथीहरू, यहाँ चाहिँ यो सिद्ध बाबा मन्दिर है, यो सिद्ध बाबा मन्दिर छ। अब म चाहिँ यतापट्टिको दृश्य पनि यसो देखाउँछु है त। यस्तो छ है यो सिद्ध बाबामा चाहिँ यतापट्टि, यता पारिपट्टिको दृश्य यस्तो छ भने ल यहाँ चाहिँ टक्क गाडीहरू चाहिँ हिँडिरहेका छन्। यो सिद्ध बाबालाई चाहिँ यो माथि माथिसम्म पनि यस्तो छ है साथीहरू। यहाँदेखि चाहिँ सिद्ध बाबाको सुरुङ मार्ग चाहिँ यहाँदेखि हो है त साथीहरू। ल हेर्नुहोस्, यस्तो छ। ल हेर्नुहोस्, सिद्ध बाबाको सुरुङलाई चाहिँ यसरी यो सब यसरी चाहिँ यो सिमेन्टेड गरेर यसरी चाहिँ यस्तो बनाएको रहेछ है त। यतातिर यस्तो मन्दिर छ, उता पारिपट्टि चाहिँ यस्तो यो भिड एकदम डेन्जर भिड छ साथीहरू। यसमा चाहिँ वर्षेनी चाहिँ यो यस्तो छ है यतापट्टिको दृश्य चाहिँ साथीहरू। ल हेर्नुहोस् यो सुरुङ मार्ग, ल हेर्नुहोस् यस्तो छ। ल हेर्नुहोस् साथीहरू, ल यस्तो डेन्जर भिड छ कि यो भिड चाहिँ यसबाट चाहिँ वर्षेनी यो पहिरो गएर नि साथीहरू, यसबाट चाहिँ यो धेरै धनजनको चाहिँ क्षति भइरहेको थियो। त्यसले गर्दाखेरि ल हेर्नुहोस् यतापट्टिको नि यस्तो छ। यो चाहिँ हामीहरू चाहिँ म चाहिँ यसरी आज यो सिद्ध बाबामा चाहिँ आएको छु है त साथीहरू। यहाँको दृश्यहरू चाहिँ म यसरी देखाउँदैछु। हेर्न त एकदम राम्रो छ, तर एकदम डेन्जर, यो डेन्जर भिड छ। यसले गर्दाखेरि ल हेर्नुहोस् यहाँ यतातिर चाहिँ यस्तो छ। यसले गर्दाखेरि यसमा चाहिँ सधैँभरि चाहिँ मान्छेहरू पहिरो गएर मर्ने अनि गाडीहरूको चाहिँ धेरै क्षति पनि भइरहेको थियो। अब भने साथीहरू चाहिँ यो सुरुङ मार्गले गर्दाखेरि केही राम्रो चाहिँ हुन्छ कि जस्तो छ है साथीहरू। ल हेर्नुहोस्, आज चाहिँ म यतातिरबाट चाहिँ हजुरहरूलाई यसो देखाउँदैछु, हेर्दै जानु होला हजुरहरूले कस्तो लाग्छ। ल हेर्नुहोस्, यो चाहिँ यता बुटोलतिर निक्लनको लागि चाहिँ यहाँबाट एउटा सुरुङ छ भने उता परदेखि यसको उतापट्टिबाट फेरि अर्को एउटा सुरुङ छ है त साथीहरू। ल हेर्नुहोस्, यस्तो छ, यस्तो यस्तो बनाएर यो चाहिँ यहाँ ल हेर्नुहोस्, यसरी चाहिँ यो सुरुङको काम चाहिँ भइरहेको छ है त। ल हेर्नुहोस् साथीहरू, यसको भित्रपट्टि पनि यस्तो छ है त। ल यो सिद्ध बाबा, यो पाल्पाको चाहिँ सिद्ध बाबा मन्दिर हो। यहाँबाट चाहिँ यो गेट यता निस्कनको लागि चाहिँ यहाँ यो गेट रहेछ। ल एकदम सवारी चाहिँ आवागमन। साथीहरू ल हेर्नु, सुरुङ चाहिँ यस्तो छ है। यहाँदेखि चाहिँ यसरी सुरुङ, यस्तो सुरुङको ल हेर्नु यस्तो छ है। सब यसरी चाहिँ यो प्लास्टर गरेर यसरी चाहिँ राखेको छ है त। ल साथीहरू, ल म चाहिँ भिडियो कन्टिन्यू चाहिँ देखाउँदै जान्छु। ल हेर्नुहोस् साथीहरू, यस्तो छ है। ल हेर्नु, यहाँ चाहिँ यतातिर यो तिनाउ खोलो, यस्तो तिनाउ खोलो छ। अनि यसमा चाहिँ ल हेर्नुहोस्, यो पुलबाट चाहिँ उता पारी गएर उतातिर घुम्नको लागि चाहिँ यस्तो खालको झोलुङ्गे पुल छ है साथीहरू। ल हेर्नु, ल यसरी चाहिँ मान्छेहरू चाहिँ त्यहाँ गएर यसरी बसेका छन्। ल हेर्नुहोस्, यस्तो छ। अनि यतापट्टि चाहिँ यो लास्ट यता बुटोलतिरबाट आउँदाखेरिको यो चाहिँ लास्ट इन्डिङ पोइन्ट साथीहरू। ल ल हेर्नुहोस् है साथीहरू, यस्तो छ हो यतापट्टि चाहिँ। ल हेर्नु त साथीहरू, लगाउने। ल यो चाहिँ यो सिद्ध बाबा सुरुङको लास्ट हुन्छ है त। यो चाहिँ इन्डिङ पोइन्ट यस्तो छ यता पाल्पातिरबाट चाहिँ है त साथीहरू। ल हेर्नुहोस्, गाडी चाहिँ यति भिडभाड हुन्छ कि यो ठाउँमा चाहिँ। ल हेर्नु, यसले गर्दा यसमा चाहिँ एकदमै जोखिम, एकदम जोखिम थियो है त साथीहरू। अब चाहिँ केही हदसम्म चाहिँ अलि राम्रो होला जस्तो छ है। अब यो सुरुङले चाहिँ ल यस्तो छ है साथीहरू। ल चाइना स्टेट कन्स्ट्रक्सनले चाहिँ यसको जिम्मा चाहिँ चाइना स्टेट कन्स्ट्रक्सनले चाहिँ ल्याएर लगभग अब सम्पन्न चाहिँ गरिसकेको छ है त साथीहरू। ल हेर्नुहोस् यस्तो छ है साथीहरू, यो सुरुङ मार्गको काम चाहिँ। ल हेर्नु, अलि उता गएर देखाउँछु है म चाहिँ साथीहरूलाई। आज पानी आएर फेरि यतातिर चाहिँ हल्का डिस्टर्ब चाहिँ गर्यो है त। ल हेर्नुहोस् यतापट्टि। ल हेर्नुहोस्, यताको दृश्य पनि म यसो देखाउँदैछु है त हजुरहरूलाई। यस्तो छ। ल हेर्नु सुरुङ यस्तो छ है त। यतातिर चाहिँ यो सुरुङ चाहिँ यस्तो छ। ल हेर्नुहोस्, त्यही माथिसम्म चाहिँ पुरा यो खनेर अनि यसरी चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस्, यस्तो छ है। ल यहाँदेखि चाहिँ टक्क सिद्ध बाबामा चाहिँ निस्किन्छ है साथीहरू। यसबाट चाहिँ यति भएपछि अलि सुरक्षित चाहिँ भयो। ल यो चाहिँ यता यो पाल्पाको झुम्सा साइडतिरको चाहिँ यताबाट चाहिँ यो सुरुङको चाहिँ गेट हो है त साथीहरू। ल हेर्नुहोस् कस्तो छ। ल हेर्नु त कति राम्रो छ। ल हेर्नु यतातिर छ न त। ल हेर्नु, ल यतातिरको दृश्य चाहिँ यसो हेर्दै गर्नु होला है त साथीहरू। ल म चाहिँ आज हजुरहरूलाई चाहिँ यो सिद्ध बाबाको सुरुङ चाहिँ सुरुङतिरबाट चाहिँ हजुरहरूलाई एउटा भ्लग चाहिँ यसरी बनाइरहेको छु है त। ल हेर्नुहोस् यतातिर पानी चाहिँ यसरी चट्टसँग चाहिँ खोलो, यो तिनाउ खोलो हो है त। यो तिनाउ खोलामा चाहिँ यसरी ल हेर्नु साथीहरू, तिनाउ खोलातिर चाहिँ तिनाउ खोलाबाट चाहिँ म आज यसरी चाहिँ हजुरहरूलाई एउटा यो भ्लग चाहिँ यसरी बनाइरहेको छु साथीहरू। ल हेर्दै गर्नुहोस् है त कस्तो लाग्छ हो। यताको दृश्य पनि म देखाउँदैछु। ल हेर्नुहोस् साथीहरू, म चाहिँ यसरी आज कन्टिन्यू चाहिँ गर्दैछु है त साथीहरू। हजुरहरूले चाहिँ यसो हेरेर चाहिँ मेरो भ्लगलाई चाहिँ इन्जोय गर्नुहोस् है साथीहरू, आनन्दसँग चाहिँ मस्तसँग। ल हेर्नुहोस् यहाँ ए मान्छेहरू चाहिँ यहाँ छन्, यो झोले पुलमा चाहिँ बसेका छन्।
ल हेर्नु, यतातिर गाडीहरू चाहिँ आइरहेको छन्, अलिअलि पानी पनि परिरहेको छ है साथीहरू। ल हेर्नु, यस्तो छ। ल सबैजनाले चाहिँ यसरी यात्रा गरिरहनु भएको छ। अब भने पक्कै पनि केही सुरुङ मार्गबाट जान पाउँदा केही सुरक्षित चाहिँ हुने चाहिँ हुनुहुनेछ है त। यसबाट चाहिँ यो बाटोबाट यात्रा गर्ने साथीहरू। ल हेर्नु, ल साथीहरू, ल हेर्दै गर्नुहोस् है त, कन्टिन्यू भ्लग चाहिँ हेर्दै गर्नु होला। ल हेर्नुहोस्, यो चाइना स्टेट कन्स्ट्रक्सनले चाहिँ ठेक्का ल्याएर यसरी चाहिँ यो सब यसरी यसको काम चाहिँ गरिरहेको छ है त। लगभग लगभग यसको ब्रेक थ्रु चाहिँ सबै भइसकेर नि अब लगभग। ल है त साथीहरू, हेर्दै गर्नु होला।
ल है साथीहरू, यहाँ चाहिँ यो bus park area, Butwal bus park area हो। बस पार्क एरियामा चाहिँ यो पुरानो बस पार्क एरियाको चाहिँ दृश्य पनि म यसो देखाउँदैछु। यतातिर चाहिँ विभिन्न किसिमका फलफुल पसलहरू छन् अनि यतापट्टि चाहिँ यो गाडीहरू चाहिँ छुटिरहेका छन्, यता पश्चिमतिर जाने गाडीहरू। ल यसरी चाहिँ हेर्दै गर्नुहोस्, यस्तो छ यताको दृश्य चाहिँ साथीहरू। ल हेर्दै गर्नु है त साथीहरू, कस्तो लाग्छ हजुरहरूलाई।
हजुर
ल यहाँबाट चाहिँ पश्चिमतिर यता फर्सा टिकट छपिया सालझन्डी अमगर, यता पश्चिमतिरको चाहिँ 4 नम्बर छ। यस्तै यस्तै छ हो साथीहरू, यस्तै यस्तै छ। ल हेर्दै जानु, ल यसरी चाहिँ हेर्दै जानु होला हजुरहरूले। यहाँको दृश्यहरू पनि म यसो देखाउँदैछु है त साथीहरू, मजाले चाहिँ यसो हेर्दै गर्नु होला, यस्तो छ।
ए भाइ कहाँ
ल यहाँ भलिबल,
मिलाउ मिलाउ के भन।
यो सचिन तेन्दुलकरलाई चाहिँ यहाँ हेर्नुहोस् कस्तो छ साथीहरू।
हेलो
ल हेर्नुहोस् हाम्रा छिमेकी पुड्केहरू। ल हेर्नुहोस् यहाँ, ल हेर्नु, ल सचिन
अरूलाई पनि देखाइदिनु। त्यहाँ मेस्सी
नमस्कार चारैतिर खबरदार।
चारैतिर खबरदार। को हो नि अर्जुनको छोरो नि क्या?
डन हो डन।
ल डन, के छ डन? ल बोल्देऊ ल।
नमस्कार चारैतिर खबरदार।
त्यस्तो
डिजेलआर लासे लास।
रुवाला कि पागल हो। क्रिकेटर म ब्याडमिन्टन।
ल
पलास ब्याडमिन्टन यिनी फ्री फायर।
ल है साथीहरू, आज चाहिँ हामी यसरी चाहिँ यो एउटा यस्तो भ्लग बनाउँदैछौँ कि यो पुरै हाम्रा युवा नेता चाहिँ यिनी पुरा यो के हो नि न भविष्यका चाहिँ कर्णधारहरू, भविष्यका कर्णधारहरू चाहिँ यिनीहरू भोलिका नेता यिनी भ्रष्टाचारी नेता के के हुन्छन् अब यिनीहरू चाहिँ सब यिनै हुन्, गुरिला गुरिला।
यो जति जहाँसम्म हजुरले जग्गा देख्नुहुन्छ यो पुरै यो अङ्कलको हो। अझै यो जग्गा अहिले डबल गराउनको लागि भ्लग गराउनु छ।
ल ल साथीहरू, तिमीहरूले चाहिँ सब्सक्राइब सबैले गरिदियो कि नै मेरो च्यानल?
मैले त
गर्यो हो? ल ल सबैले गरिदियो है, नगरे व्यापार चाहिँ यसो भिडियो हेर।
म त पहिल्यै गरेँ।
कहिले कहिले म कोरियाबाट पनि, कोरियाबाट नि म भिडियो हाल्छु। ल है,
अङ्कलको जेठो छोरो
ए जेठो कान्छो यही हो, जे भन्नु नि यही हिरो।
लगाइहीन
यहाँ आइज। ल हेर्नुहोस् यहाँ कत्रो छ हाम्रो छोरो साथीहरू। ल हेर्नुहोस्, ल केही भन्, दुई चार शब्द चाहिँ दिएन त च्यानलमा चाहिँ हाम्रो च्यानललाई चाहिँ के के गर्ने ल भन।
के भन्ने के भन्नु?
बोल्दै।
नमस्कार सबैजनालाई।
ल राम्रोसँग।
हेलो साथीहरू, म चाहिँ आज सिद्ध बाबातिर गएँ। सिद्ध बाबातिरको चाहिँ भिडियोहरू बनाएर अनि त्यतातिर चाहिँ यसो घुमेँ। सिद्ध बाबाको सुरु मार्गहरूमा पनि यसो घुम्दै घुम्दै अनि सुरु मार्गलाई चाहिँ मैले यसो अवलोकन गरेर म चाहिँ घर फर्किसकेँ है त साथीहरू। ल म चाहिँ घर आएँ। अनि हजुरहरूले चाहिँ हाम्रो यो भिडियो भ्लगलाई चाहिँ यति बेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई चाहिँ यो भ्लग चाहिँ कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर पनि जोडिदिनु होला भन्दै आजलाई चाहिँ म छुट्टिन्छु साथीहरू। फेरि पनि यस्तै यस्तै डेली भ्लगहरू चाहिँ म बनाउने छु है त। मैले चाहिँ नेपालमा छन्जेल नेपालबाट र फेरि फर्किसकेपछि कोरिया फर्किसकेपछि कोरियाका विभिन्न ठाउँबाट चाहिँ मैले यस्तै यस्तै भ्लग चाहिँ मैले बनाउने छु साथीहरू है त भन्दै आजलाई चाहिँ म यो भिडियो भ्लग्सबाट चाहिँ म बिदा हुन्छु साथीहरू। हस् त बाई, फेरि भेटौँला है त।